अमेरिकाले युद्ध अन्त्यका लागि इरानले पेश गरेको 14 बुँदे शान्ति प्रस्ताव अस्वीकार गरेको इरानी दैनिक पत्रिका तेहरान टाइम्सले जनाएको छ। पत्रिकाका अनुसार इरानले दुई चरणको वार्ता प्रक्रियासहित उक्त प्रस्ताव अघि सारेको थियो। प्रस्ताव अनुसार पहिलो चरणको मुख्य उद्देश्य युद्ध अन्त्य गर्नु रहेको थियो। त्यसपछि इरानले राखेका शर्तहरू पूरा भएमा आणविक मुद्दा सम्बन्धी दोस्रो चरणको वार्ता सुरु गर्ने योजना प्रस्तावमा समेटिएको थियो। यस महिनाको सुरुवातमा इरानले संयुक्त राज्य अमेरिका समक्ष 14 बुँदे प्रस्ताव पेश गर्दै शत्रुता अन्त्य गर्न तथा आफ्नो भूमिबाट अमेरिकी सेनाको पुनः फिर्ताको माग गरेको थियो। उक्त प्रस्ताव पाकिस्तानी मध्यस्थता मार्फत अमेरिकासम्म पुर्याइएको तेहरान टाइम्सले जनाएको छ। यसअघि वासिङटनले 2 महिनाको युद्धविराम योजना अघि सारेको थियो, तर तेहरानले युद्धविराम भन्दा युद्धकै अन्त्यलाई प्राथमिकता दिँदै 30 दिनको समय सीमामा प्रस्ताव गरेको बताइएको छ।